यहाँ म पोखरा जान्छु। अनि फेरि गएर के बोल्दै थियो भनेर हेरेर अनि फेरि आएको कि म चाहिँ। हेलो साथीहरू, नमस्ते। आशा साथीहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि त्यसपछि फेरि पनि आइसकेको साथीहरूको माझमा न्यू भ्लग लिएर। अनि आज चाहिँ अप्रिल फुल हो साथीहरू होइन। अनि त्यसपछि हजुरहरूको को अप्रिल फुल बनाउनु, मैले चाहिँ आज बिहानदेखिबाट 2-3 जनालाई मैले आज प्र्याङ्क गरिसकेँ। अनि त्यसपछि मम्मी चाहिँ यतातिर थाङ्नाहरू हाल्दै हुन्छ मम्मी। अनि त्यसपछि हाम्रो चाहिँ त्यहाँदेखि ल उता बोका आएछ, यताबाट ऊ पछाडि पछाडि हो। यो चाहिँ कति चकचके छ भने नि यो नागे धरी हिँड्छ। बिहान बिहान खाटमा आउँछ घाँस माग्न ला होला बिचरा। छ्या, कस्तो गाह्रो फेरि यो खोल्न पनि। यसलाई म पिरिदिन्छु, यसलाई म मिया बनाइदिन्छु। उतै आफ्नो आमा छोडेर नि कस्तो हिँड्नु मन लाग्यो यसलाई। हेर्नु नि ल कता कता छिर्नु चाहिँ उता हिँड्नु भने। बहिनी यस्तो ज्ञानी भएर बस। बहिनी चाहिँ कति ज्ञानी भएर आमाकै वरिपरि बस्छ। दाइ चाहिँ लास्टै चकचके। अनि मम्मीले चाहिँ यता थाङ्नाहरू हाल्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ यसरी हालिसक्नुभयो। अनि त्यसपछि यहाँनिर चाहिँ सिमीहरू यो भइरहेको कि आइ पलाइ फली के अरे उम्रिरहेको हो। अनि त्यसपछि प्याजहरू चाहिँ यस्तो भयो। अब लसुन पनि उखाल्नु पर्ने बेला हुन लागिसक्यो। अनि त्यसपछि यता चाहिँ भिन्डीहरू लाउनु भएको है मम्मी, यता भिन्डीहरू है। अनि यिनीहरू चाहिँ भिन्डीहरू हो। भिन्डी चाहिँ अलिक ढिलो उम्रिँदो रहेछ। अनि त्यसपछि आँप चाहिँ अब यत्रो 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 हुन थाल्यो। अब चाहिँ आँप चाहिँ यत्रो यत्रो भइसक्यो, पानी हाल्नु पर्ने बेला भयो यसमा अलिक मजाले चपक्क पाराले। अनि त्यसपछि यसपालि यो आँप मैले चाहिँ कति भनिसकेँ है, तर पनि यो बोटमा चाहिँ सोचेको थिइनँ कि यत्रो यति धेरै हुन्छ भनेर। है मम्मी हेर्नु न यति धेरै छ त
खोइ त्यसमा चाहिँ
यसमा बरु छैन, यसपालि त्यति धेरै छैन, यसमा नि छ तर उतापट्टि हेर्नु न
खोइ यता।
कति जानु लम्बा, यसमा चाहिँ टन्नै नै भएको कि। अनि त्यसपछि हामी चाहिँ काउलीहरू सबै उखालेर अनि यो बारीहरू अस्ति खन्नुभएको थियो नि त। अनि हजुर अस्ति सबै उयो गर्नुभएको थियो नि त, बारीहरू खन्नुभएको थियो नि त, काउलीहरू सबै उखालेर।
यता जाउँ न।
अनि एउटा मात्रै छ त्यो काउली चाहिँ अब यत्रो छ, त्यहाँ चाहिँ यत्रो फलिरहेको छ। अनि मम्मी चाहिँ कता जानु लाग्नुभयो, पर्खाल लाग्न थाल्नुभयो। यत्तिको पर्खाल लाग्ने कला चाहिँ हुनुपर्छ जिन्दगीमा। अनि त्यसपछि अनि बारीहरू चाहिँ खनेर यस्तो बनाउनु भएको थियो मम्मीहरूले, खनेर पनि। अनि यो सिमी अनि बोडी होला सायद, खै के के हो लाउनु भएको। अनि त्यसपछि करेलाहरूको बिउ ल्याउनु भएको थियो नि त, करेलाहरू पनि त्यत्रो भइसक्यो, करेलाहरू पनि त्यत्रो भइसक्यो। अनि यता पनि थाङ्ना हाल्नुपर्छ, करेला पनि थाङ्ना। अनि पहिले पनि हामीले यो थिएन नि त, यो थिएन, यो पछि हामीले बनाएको हो नि त। अनि त्यसपछि बनाउनुमा चाहिँ राम्रै बनाएको है, बाख्राहरूले हान्दा हान्दा भन्नुहुन्छ भने नि यति चकचके छ, हात्तीभन्दा नि आगो छ झन् यो सेती त। यस्तो खाना पाएन उसलाई, खाना अलिकति ढिलो भयो भने पुरै ढ्याङ ढ्याङ गर्ने हो कि। तिरपालहरू ओछ्याइदिरहेको झन् जाडो महिनामा बिचरा उनीहरूलाई जाडो हुन्छ भने झन् तिरपालहरू ओछ्याइदिएको थियो है। तिरपालहरू पनि च्यातेर यिनीहरूले गर्नुसम्म गर्छ यिनीहरू, खाना एकछिन एकछिन ढिलो भयो भने यिनीहरू त्यस्तो गरिदिन्छन्। अनि त्यहाँदेखि फेरि जस्तो आमा त्यस्तै छोराछोरी जन्माउँछ यसले त। अहिले बाख्रा पनि यसको छोराछोरी पनि यत्रो यत्रो छैनन्। अब एकछिन बिहान अलिकति ढिलो उठ्यो भने पनि म्याँ गर्दै यता कुद्ने उता कुद्ने गर्छन्। यतापट्टि हो। अनि बाबा 3-4 दिन नआउँदाखेरि त म यतैपट्टि सुतेको थिएँ नि त। अनि कति बाबा 2 3 4 खै कति दिन, त्यसै 3 दिन जति आउनु भएको थिएन बाबा। अनि त्यसपछि म पनि यतै कोठामा सुतेको थिएँ कि। अनि मम्मी र म यतापट्टि कोठामा सुत्थेँ। यिनीहरू त खाट खाटमा चढ्न आउने कि, त्यो घाँस माग्नलाई होला खाट खाटमा चढ्ने म्याँ गर्ने, अनि त्यसपछि घाँस हाल्दैछ बल्ल चुप लागेर बस्ने, त्यस्तो छैन चाहिँ चकचकेहरू। अनि बाबा चाहिँ हिजो कति बेलुकाखेरि आइपुग्नु भएको थियो। अनि हजुर मलाई भन्नुभयो आमै यहाँनिर पाठा अल्झे हेर्नु त पल्लो घर आमाको, हाम्रो छिमेकी आमाहरूको पनि बाख्राहरू ठुल्ठुलो छ त्यो त। अनि यो पनि यो अड्केर चाहिँ झन्डै सिकेन लाएर चाहिँ मम्मीले दाम्नो काटिदिनु भयो। मैले के भन्दै थिएँ, म त मलाई बोलाउनु भयो क्या, हाम्रो पाठा अल्झे क्या भनेर अनि गइहालेको लास्टमा पल्लो घर छिमेकी आमाको रहेछ बाख्रा चाहिँ। अनि म कहाँ आइपुगेको थिएँ कुरा बिर्स्यो मैले त, यस्तो दिमाग मेरो त। ऊ अब यस्तो गरेर हुन्छ त, अब बाख्राहरू बाटोमा गयो, अब कुकुर गएर साध्य लाग्छ। यिनीहरूले त मलाई त धुरुक्कै लाउँछ, धुरुक्कै। यिनीहरूले गर्दा हो क्या म किन पातली भएको यस्तो। अहिले चल चल अहिले पिँडा खान्छस्। अब मैले यसलाई कसरी झार्नु त, यस्तो खान्छ चकचकेहरू। फेरि हेर अब किन अघि भिडियो रोकेको भन्नुहुन्छ भनेदेखि के बोल्दै थिएँ मैले आफै बिर्सेँ के, त्यस्तो मेरो दिमाग। अनि त्यहाँदेखि के बोल्दै थिएँ बिर्सेँ, अनि त्यहाँबाट भिडियो रोकेर अनि फेरि गएर के बोल्दै थिएँ भनेर हेरेर अनि फेरि आएको कि म चाहिँ। अनि बाबा चाहिँ 2-3 दिनपछि आउनु भएको थियो, कता उता जानुभएको थियो कि बाबा, त्यो पानीको ट्याङ्की हुन्छ नि त्यो पनि भर्न जानुभएको थियो। अनि त्यसपछि हामी बाबा नआउनुमा चाहिँ तर भुकले लास्टै ल्याङ ल्याङ गरेर रातभरि नसुत्न सुत्न पनि नमान्ने, कराएको कराइ गर्ने, बाटो लास्टो गर्ने, यिनीहरूले हामीलाई यति डिस्टर्ब गरेको थियो नि। अनि बाबाको फेरि कसैको गाडी सुन्यो भने यसो घर नजिकतिर कसैको गाडीहरू रोक्यो ओऱ्यो, ट्र्याक्टरहरू रोक्यो ओऱ्यो भने फेरि बाबै आउनु भएको जस्तो गरी जाने, गेटमा जाने, भुक्ने गर्ने। अनि अस्ति यो रेम्बोले गर्दा मैले अस्ति कति धेरै गाली खाएको नि, यति गाली सुने नि मैले यो रेम्बोले गर्दा। यस्तो घरमा पालेको कुकुरहरूले गर्दा आफूले गाली खानुपर्छ, जिन्दगी गाह्रो छ। अनि त्यहाँदेखि म चाहिँ अब पोखरा जाँदैछु छिटै नै, अब यो हप्ताभरिमा म पोखरा जान्छु साथीहरू। आखिरलाई भन्ने नि त म। अनि यो हप्ताभरिमा चाहिँ म पोखरा जान्छु। अब कहिले के भन्छ म ठ्याक्क भन्दिनँ, आखिरलाई सरप्राइज दिन जान्छु म। अनि त्यहाँपछि यो हप्ताभरिमा चाहिँ पोखरामै पुगिसकेको हुन्छु, पोखरा जान्छु म यो हप्ताभरिमा पोखरा जान्छु। अनि त्यसपछि अनि हजुरहरूलाई नि सरप्राइज दिन्छु म वहाँ पुगेपछि। फेरि आइस है, वहाँ पुगेपछि हजुरहरूलाई पनि सरप्राइज दिन्छु, हजुरहरूलाई पनि भन्दिनँ म कहिले जान्छु के जान्छु भनेर हजुरहरूलाई पनि भन्दिनँ। ठ्याक्क वहाँ पुगेपछि उहाँको भ्लग हेर्नुहुन्छ अनि हजुरहरूले थाहा पाउनुहुन्छ म कति कति गएको के गरेको भनेर। अनि आखिरलाई पनि सरप्राइज। अनि यो हप्ताभरिमा चाहिँ आउँछु। अब मतलब सरप्राइज भन्दा नि अब कुन दिन जान्छु चाहिँ अब त्यही दिन सरप्राइज भनौँ न। अब मतलब आउँछु भने चाहिँ थाहा हुन्छ, तर कुन दिन आउँछ भने थाहा हुन्न आखिरलाई पनि, किनकि यो भ्लग हेरेपछि आखिरलाई थाहा हुन्छ नि त। अनि त्यही भएर ओ यो बाल्नलाई होइन नि,
बार लाउन ल।
अँ यो त बाल्न भन्दै मजाले लगाएर राखिरहेको छु त। बाल्न त राखेनौ नि, हाल्नु नि अघि बाल्न हाल्यो हो। अहिले चाहिँ मैले चिया बनाएर नि भ्याएँ, अनि म चिया खान लागेको हेर्न सक्नुहुन्छ। अब चाहिँ म चिया खानुपर्ने हुन्छ। अनि त्यसपछि मैले चिया पनि खाएको थिइनँ कि, अनि त्यतिकै भ्लग बनाउनु थालिहालेँ। अनि भित्र सफा गरेँ, आफूले हातहरू सफा गरेँ, कोठाहरू सफा गरेँ। अनि त्यसपछि यता बाहिरबाट कुरा गरेँ, अनि भ्लग बनाउनु थालिहालेँ। चिया पनि खाएको थिइनँ, अनि त्यही भएर चिया खान लागेको। अनि आज मैले खतरा खतरा अप्रिल फुल बनाइरहेको छु, मलाई त मजा आइरहेको छ। अनि हाम्रोमा चाहिँ यता हिजो आन्दोलन भएको थियो कि, आन्दोलन भन्दा राति आन्दोलन भन्दा नि एकैछिन यस्तो बालेर अनि यस्तो दौडिनु भयो। अनि फेरि पुलिसहरू आउँछ भने छिटो भाग्नुभयो उहाँहरू चाहिँ। अनि मैले तपाईँलाई भिडियो हालिदिन्छु नि हस्, अलिकति क्लिप छ मसँग, त्यो म हालिदिन्छु हेर्नुहोस्।
यहाँ चाहिँ यसरी आन्दोलन भइरहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो आन्दोलन भइरहेको छ। हजुरहरूकोतिर चाहिँ कतिको भइरहेको नि? यस्तो डेन्जर हुँदो रहेछ यता चाहिँ। काठमाडौँमा मात्रै भएन, त्यता पनि हुँदो रहेछ। जे होस् मट्टीतेल भन्छ होइन, मट्टीतेल पेटिटोल के के हो बास्ना आइरह।
खै के जारी गर भने बुझ। तरकारी पकाउन लागेको। अनि त्यहाँदेखि यहाँनिर चाहिँ टमाटरहरू हालेर प्याजहरू हालेर यो गरिसकेँ। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ के पकाउन लागेको भन्नुहुन्छ भनेदेखि मैले चाहिँ आलु दमदम पकाउन लागेको। अनि त्यहाँदेखि चाहिँ आलु पहिला उसिनेर अनि झिकेर अनि आलुहरू चाहिँ यस्तो मिचिसक्यो। अनि त्यसपछि अहिले चाहिँ टमाटरहरू पहिलासम्म राम्रोसँगले पकाउँछु, अनि त्यहाँपछि बल्ल आलु हाल्छु। टिही थोरै त हट न हट। अनि यसरी चलाउनु पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। अनि मैले चाहिँ तरकारी पकाइसकेँ। अनि देखाएर चाहिँ तरकारी चाहिँ कस्तो भए भन्नुहुन्छ भनेदेखि यस्तो भए।
मैले बनाएको तरकारी नमिठो भने त कुरै भएन नि। अन्त मेरो मम्मी चाहिँ आज हेर्नु हिरोइन भएको जानु भयो है त। अन्त मम्मी हिरोइन हुनुभयो। अन्त चाहिँ अझ लिपस्टिक लाउनु भएको छ, सिन्दुर लाउनु भएको छ। तर जे भयो नि बिहे गरेको मान्छेहरूलाई चाहिँ यस्तो लिपस्टिक अनि त्यसपछि सिन्दुर पोते नलाइकन त कस्तो अर्कै देख्ने के, त्यो अनुहारै नखुल्ने के, त्यो जति राम्री बने पनि राम्री न। तर मेरो मम्मी चाहिँ राम्री, मेरो मम्मीले खासमा त्यस्तो मेकअप चाहिँ केही गर्नुहुन्न है, एउटा घामबाट बच्नको लागि सनब्लक के केहरू क्रिम लाउनुहुन्छ अनि त्यति हो।
नुन पाउँछ पानी।
अझ मेरो मम्मी अहिले त काली हुनुभयो, त्यो चुलोमा बसेर जति पनि चुलो चुलो भन्नुहुन्छ, त्यही भएर नि आमा। नत्र मेरो मम्मी पहिले पहिले मेरो मम्मी स्कुल आउँदाखेरि कुइरेनी कुइरेनी आयो भन्थ्यो मेरो मम्मीलाई, कुइरेनी आमा यो मुने किन भित्र आयो कि। मेरो मम्मी हामीलाई खानाहरू पुऱ्याउन म ट्युसन पढ्थेँ नि त, अनि त्यही भएर खानाहरू पुऱ्याउन खाजाहरू पुऱ्याउन मेरो दिदी पनि पढ्थ्यो नि त। अनि आरती दिदी पनि टेनमा हुँदाखेरि अब टेनमा त अनि बिहानै जानु पर्थ्यो नि त। अनि मम्मीलाई अनि के अरे मम्मी खानाहरू पुऱ्याउन आउँदाखेरि चाहिँ अनि कुइरेनी आए कुइरेनी भन्थ्यो मेरो मम्मीलाई। त्यस्तो साह्रो गोरी हुनुहुन्थ्यो मेरो मम्मी। आज त्यो खालि जतिखेर पनि चुलो चुलो मात्र भन्यो भने गर्नुहुन्छ, ग्यासमा पकाउनु झ्याउ लाग्छ अरे, उभिएर पकाउनुपर्छ अरे। अनि चुलोमा चाहिँ बसी बसी अरे, अनि चुलोमा पकाएको मिठो लाग्छ अरे मम्मीलाई, त्यही भएर चुलोमा पकाउँदा पकाउँदा मेरो मम्मी काली भइसक्नुभयो। अनि त्यसपछि चाहिँ घाँस पनि काट्न जानुहुन्छ घाम घाममा, अनि त्यही भएर काली हुनु। अनि केही छैन, मेरो मम्मी काली भएन, म गोरी हुँदै जान्छु। म चाहिँ राम्री हुनलाई मैले आइसले मुख सेक्छु। अनि सेक्छु 2 दिन भयो बिर्स्या बिर्स्या एक हप्ताभरिमा 3 दिन मैले 3 दिन आइसले मुख सेकेको, कति राम्री म राम्री भएको। अनि त्यहाँदेखि तर हो आइसले अलिक राम्रो चाहिँ बनाउँछ है अनुहार, यस्तो बिबिराहरू हटाउँछ आइसले।
त्यही भएर हट्छ।
हट्छ, मैले 2 दिन भयो नि त नलागेको, हट्छ अलिअलि हट्छ। तर मेरो यसमा कस्तो धेरै यसमा कत्रो ठुल्ठुलो अनि पिम्पलहरू आएको थियो। अनि त्यसरी चाहिँ हट्यो मेरो। तपाईँको त्यो त हो नि त, त्यो तपाईँले त राम्रोसँग गर्नु, तपाईँ जस्तो भए त्यस्तो गरिदिनु। अनि मैले दलिरहेको आइसले दलिनुहुन्छ नि, मेरो सबै फोहोर तपाईँकोमा टाँसिन्छ। हजुरहरूलाई पनि तर एकचोटि ट्राई चाहिँ गर्नु, तर मलाई चाहिँ राम्रो लाग्यो है। अब मलाई नराम्रो लागेको छ फेरि कुन दिन भनौँ न, तर अहिले चाहिँ राम्रो लागिरहेको मलाई त, मजा आउँछ कि त्यो आइसले मुख सेक्नलाई त शीतल भए जस्तो हुन्छ कि। मम्मी चाहिँ मैले भने कहाँ जानुहुन्छ, म अहिले भन्छु भनेर मेरो मम्मी चाहिँ हामीलाई छोडेर पूर्व जानु लानु भएको छ, इटरी जानु लानु भएको मेरो मम्मी चाहिँ। मम्मी चाहिँ अब इटरी जानु लानु भएको छ हामीलाई छोडेर। मेरो इक्जामको छुट्टी भयो, मम्मी जानु लानु भयो, हेर्नु न यस्तो हुनुहुन्छ।
तिम्रो त बहिनी आउन लाग्छ नि त।
मेरो छुट्टी भएर मम्मीलाई मोज हेर्न सक्नुहुन्छ। मेरो मम्मी हिरोनी भएर जानु लानु भएको। अझै झोला ल्याउने बाँकी छ भित्रबाट। मेरो मम्मी अलि दिन बसेर अनि आउने रे। मम्मी तपाईँ कति वर्षपछि अनि अस्ति मामा घर जानुभयो?
हजुर।
7 वर्षपछि है। मेरो मम्मी 7 वर्षपछि मामा घर जानुभएको हो। के गर्नु भने देख्नुहुन्छ नि दसैँमा 7 वर्ष, 7 वर्ष भनेर थोरै हो आमा, म 5 वर्षपछि गएको थिएँ। म 5 वर्ष मामा घर गएको थिइनँ। अनि त्यहाँपछि बिस्तारी कति 5 वर्ष गइनँ। अनि त्यहाँपछि चाहिँ म साउनमा पहिले 5 वर्षमा रुनु त्यो आउँछ।
ल।
अनि त्यो चाहिँ अब चाहिँ मेरो मम्मी जानुहुन्छ पूर्व। अनि कति अब कति म 1 महिना बसेर आउनुहुन्छ।
ए शान्ति पाठा हेर्दै गर्नु है।
अब चाहिँ मेरो मम्मी 1 महिना बसेर,
झन्डै म हगेर र मुतेरकै ठाउँ भएको थियो।
अब चाहिँ मेरो मम्मी 1 महिना बसेर अनि आउनुहुन्छ। हिही। एक्कासी किन जानु लाग्नुभयो त मेरो मम्मी पूर्व?
म फुकाल्नु नसकेर दाममै काट्छु।
किन जानु लाग्नुभयो त? मैले तपाईँहरूलाई अप्रिल फुल बनाएको है, मैले आज खतरा अप्रिल फुल बनाएको छु।
हेर्दै गर्नु है, हेर्दै गर्नु, भुटुक्क भयो भने जान्छ।
मेरो मम्मी पूर्व जानु लाग्नु भएन, मैले त्यतिकै भनिदिएँ। म पोखरा पनि जान्न, म यसपालि कतै पनि जान्न, म इटरी पनि जान्न। ला लुै फोहोर भयो। म इटरी पनि जाएको म के पोखरा जान्न है, म यसपालि कतै पनि जान्न, मैले त्यत्तिकै भनिदिएँ तपाईँहरूलाई। अप्रिल फुल मनाएको कि मैले। मम्मी पनि उता पूर्व जानु लाग्नु भएन, उता जानु लाग्नु भयो, शिक्षामा जानु लाग्नु भयो आज। अनि सोमबार शिक्षामा जानु लाग्नु भएको हो, मम्मी पूर्व जानु लाग्नु भएको होइन, म पनि जान्न। अप्रिल फुल मनाया बडा मजा आया, अप्रिल फुल मनाया बडा मजा आया। तपाईँहरूलाई मैले अप्रिल फुल बनाएँ। अब कतिजना मलाई त कसैले नि अप्रिल फुल बनाउनु भएन,
हाँस्यो भने झन् धेरै बाँच्छ, हाँस्नु टेन्सन।
मलाई त कसैले नि अप्रिल फुल बनाउनु भएन, मलाई कसैले नि अहिलेसम्म झुटो बोल्नु भएको छैन, कसैले नि मलाई प्र्याङ्क गर्नु भएको छैन। त्यही भएर मैले चाहिँ सबैलाई अब हजुरहरूलाई पनि त्यस्तै होला, म जस्तो पीडित हुनुहुन्छ होला, मलाई पनि कसैले मेसेज गर्दैन, त्यस्तै तपाईँहरूलाई नि होला भनेर। अनि त्यसपछि मेरो भ्लगबाटै हजुरहरूलाई नि यसो के मनाउनु त पऱ्यो नि होइन। अनि त्यही भएर हजुरहरूलाई पनि यसो कतिले त प्र्याङ्क गरेको छैन होला भनेर त्यही भएर मैले हजुरहरूलाई प्र्याङ्क गरिदिएको। अब चिन्ता नलिनु। अब तपाईँहरूलाई कसैले तिमीहरूलाई अप्रिल फुल कसैले बनायो कि बनाएन भनेर सोध्यो भने हजुरहरू ढुक्क हुनु, किनकि तपाईँहरूलाई मैले अब अप्रिल फुल बनाएँ नि त, अब अरू कोही नबनायो भने मैले त मनाएँ नि त हजुरहरूलाई। मैले गर्नु भनेको नि अरूले गर्नु भनेको नि एउटै हो, किनकि मैले पनि मनाएँ नि त। मलाई कसैले गर्दैनन् अप्रिल फुलमा, कसैले मेसेज गर्दैनन्, त्यही भएर मैले यसो तपाईँहरूलाई गरिदिएको, म जस्तो पीडित कोही हुनुहुन्छ होला भनेर, त्यस्तो पीडित नहुनु भनेर।
पिँढी।
ल बाई।
हामी त अलिकति ल। अनि अब चाहिँ मेरो पनि कामहरू धेरै नै छन्, आज त म नुहाउनु पनि छ, अनि त्यसपछि लुगा पनि धुनु छ। मेरो लुगा फेरि भन्नुहुन्छ नि यति धेरै छन् धुनलाई, लाउँदै दराजमा खाँदै लाउँदै दराजमा खाँदै गरेको छु। छ्या लुगा पनि यति धेरै छ, ड्रेस त धोएन मैले, डेन्जर हो नि फेरि म। हाम्रो डनहरू चाहिँ यहाँनिर, डनहरू त होइन, एउटा डन आर्मीमा आर्मी तालिम सिकिरहनु भएको हाम्रो डन चाहिँ, यसको अनुहार देखाइदिनु न। ए यहाँ आइज त, यहाँ तँलाई आज रगडी रगडी नुहाइदिनुपर्छ यहाँ डनको अनुहार। यता हेर, म चिमरिदिन्छु नि, थाहा पाउँछ फेरि। पुरै तालिममा जानु लाग्छ हेर्नु यहाँ। विचार बरु यिनीहरू दुइटै आज नुहाइदिनु पर्ने बेला भए, अब यिनीहरूलाई नुहाइदिनुपर्छ यिनीहरूलाई चाहिँ। ओहो मम्मी त मलाई त एउटा स्याम्पू भए पुग्छ भन्नुहुन्थ्यो, लास्टमा त चार तिनवटा स्याम्पू लगाइदिनु भएछ त। झन् नुहाउनु पऱ्यो भने स्याम्पू लगाएको, मम्मी त मलाई एउटा स्याम्पू भए पुग्छ भन्नु लास्टमा 10को स्याम्पू लिएर आइदिएको मैले है। अनि बट्टामा सिद्धिया रहेछ कि, अनि हतार हतार गरेर ल्याइदिएको, झन् ढिलो हुन्छ भनेर झन् मैले, अनि म पनि नुहाउँछु अहिले नै भनेर झन् 10कै लिएर आइदिएको त मम्मी त तिनटै स्याम्पू चैट पारिदिनु भयो। ल अनि आजलाई चाहिँ भ्लग यति नै साथीहरू, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त बाई बाई, नमस्ते।